तपाईँ नै हो दाइ? राइड स्टार्ट हान्छु है त म। हामी कहाँ पो जानुपर्ने थियो सर?
बसेर म नेपाल मेडिसिटी।
आज पनि पानी पर्ला जस्तो छ है दाइ।
आज पनि, आज भोलि पर्सिसम्म पनि देखाइरहेको छ देखाउनु त।
अरे सरी, पानी परेर गरी खानु नदिने भयो क्या।
हजुरलाई गाह्रो क्या यो गरिराख्ने मान्छेलाई दिन्छ।
त्यही त,
रेनकोटले नि कति नै धान्छ र।
रेनकोट हावा चल्छ, हावाले बगाए कहाँ उडाइदिन्छ दिन्छ यार, छिर्न त दिन्छ नि दाइ।
दिन्छ दिन्छ दिन्छ।
ए ल ल हुन्छ। यहाँ कि पर अगाडि निस्किएर जाने यसको त यतैबाट है।
यहाँबाट माथि निक्लिन मिल्छ, अलिकति बाहिर निक्लिन्छ।
ए तपाईँको 94 भएर रहेछ दाइ। हस् धन्यवाद दाइ। मेरो चाहिँ यो 94 को पनि राइड कम्प्लिट भएको छ है। यो चाहिँ के हस्पिटल भन्छ, मैले नामै बिर्सेँ। ठिकै छ। आम्मा आज त पानीले त काम गर्नु नदिने पो रहेछ त बा यार। यो 7 किलोमिटरको रहेको छ, यो चाहिँ उठाउनु पर्यो। लिन जानेले 1 किलोमिटर। फोन चाहिँ साह्रै ढिलो उठाउने क्या बा यार, उठाउँदैन कि के हो कि क्यान्सल हान्नु यार कि फोन उठाउनु। यस्तो खालको प्यासेन्जर भेट्यो भने चाहिँ माको सकम रिस उठ्दैन क्या। उनीहरूले बुक गर्ने बित्तिकै मैले कल गरेको है, उठाउँदैन क्या कलै। गई चाहिँ हेरौँ है, लोकेसनमा पुगेर कल उठाउँछ कि। म जानुपर्ने पनि यता नै हो, त्यही भएर म गएको। अब हेरौँ यो मान्छेले फोन उठाउँछ उठाउँदैन, उठाएन भने म यस्तो सराप्छु कि एकै बिहानै मुलालाई। ल म चाहिँ लोकेसनमा आइपुगेँ है। अब यहाँदेखि चाहिँ फोन गर्ने गर्छु म। म लोकेसनमा आइपुगेको छु है।
कहाँनिरको लोकेश, कहाँनिर आउनु? त्यो पिपलको बोट देख्नुभयो तपाईँले?
पिपलको बोटैमा छु म।
ल ल, त्यहीँ बसिराख्नु।
ल अलि छिटो आउनुहोस् है। यो पुलिस क्लबको तपाईँ नै हो? कति ढिलो गरिदिनु भयो दाइ। नेपाल पुलिस क्लब। पैसा के अर्को दिदी पर्खिनु पर्ने हो। हस् धन्यवाद, सही नै भयो रहेछ तपाईँको। तपाईँ हो बहिनी? नम्बर हेर्नुहोस् त।
हजुर हो।
ए ल हस् त, बस्नुहोस् ल। ल मेरो क्यामेरा खुस्क्यो नि।
के भ्लग बनाइरहनु भएको हो?
हजुर क्यामेरै खुस्क्यो यार। एकछिन ल दिदी, यहाँनिर रोक्छु ल म, मेरो क्यामेरै खुस्क्यो क्या।
ए हुन्छ।
तपाईँले हतार छ होला है?
होइन, त्यस्तो हतार छैन।
बिहान बिहानै चुर्न लाग्यो यार, चुटिहाल्यो नि, बर्बाद भयो यार। फेरि किन्नु पर्ने भयो, 1000 रुपियाँ चुर्न लाग्यो गाइज मेरो है। मेरो चाहिँ आज बिहान बिहानै मलाई दशा लाग्यो है, दशा होइन चुर्न लाग्यो। मेरो चाहिँ क्यामेराको गोप्रो पनि मात्रै चुट्यो क्या, यो चुट्यो है। यो चुटेको चाहिँ यहाँ छ, यो यहाँनिर यस्तो चुट्टिदियो यार, क्यामेरा झन्नै फुट्यो मेरो। अनि फेरि एउटा ल्याएको, जम्मा जम्मी 800 रुपियाँ कमाएको छु बिहानभरमा। अनि यो 700 रुपियाँ अघि चुर्न लाग्यो। फेरि यसले यहाँ लगाउनु पर्ने हुन्छ। मैले चाहिँ है यो डोरी फेरि लामो छ क्या, यो अस्ति चाहिँ मैले यो काटेर यहाँ सिलाएको थिएँ। यो आजले चाहिँ म यत्तिकै चलाउँछु। यो चाहिँ अब भरे काम सकेर आएर फेरि यसले चाहिँ यहाँ काटेर यो चाहिँ छोटो बनाउँछु, त्यही हो। अब यसको चाहिँ यसले गर्दाखेरि अलिकति यहाँ गोप्रो पनि अड्काउनु दिँदैन, अनि यो पनि गर्ने काट्ने हो अलिकति, त्यही हो। यो मोबाइलको लागि चाहिन्छ भने सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई फ्रीमा दिनेछु है। यो मलाई काम छैन। ट्याक्क मोबाइल अड्क्याउने, यो चाहिँ यसो गरेर यो मोबाइल अड्क्याउने है। मोबाइलबाट भ्लग बनाउँदै हुनुहुन्छ भने चाहिँ यो तपाईँहरूलाई चाहिन्छ है, यसरी ट्याक्क। यो चाहिँ मलाई चाहिँदैन। पानी पनि परिरहेको छ है। म चाहिँ खाना खाएर पनि निस्केको, मसँग चाहिँ रेनकोट पनि छैन है। अब म चाहिँ प्यासेन्जर लिन जाँदैछु, रेनकोट छैन, जानु मान्छ मान्दैन थाहा छैन है। ल
धापाखेल हिल्स होइन?
हजुर हजुर
धापाखेल हिल्स रेस्टुरेन्ट।
हजुर हजुर।
बस्नु न। रेनकोटै नबोकी हिँड्नु भए?
रेनकोट किन्न बाँकी छ दिदी, अस्ति नै किनौँ भनेको, जहिले शनिबार पर्छ, पसल बन्द भएको बेला मात्रै पानी पर्छ।
रेनकोट त बोकिराख्नुपर्छ कि सिजन हो अब त।
साह्रै स्पिड जाँदा पनि छाता भाँचिन्छ होला है। बिस्तारै बिस्तारै जानुपर्ने भयो नि।
कति देखाएको छ?
195 भएर रहेछ दिदी। हस् thank you.
फिर्ता फिर्ता दिदी 5 रुपियाँ हो।
धन्यवाद ल।
ल हस्। अब म चाहिँ यहाँनिर ग्यारेज छ भने चाहिँ यो चेन मिलाउनु लगाउनु पर्यो। चेन अलिक लामो भएर रहेछ है बाइकको। आज सेटरडे हो, आज सेटरडेको दिन चाहिँ ग्यारेजहरू पनि सबै स्विच अफ हुन्छ जस्तो लागिरहेछ। यहाँ एउटा छ जस्तो लाग्यो, तर यहाँ अलि हिलो हिलो रहेछ, अलिक तल गएर बनाउनु पर्यो। आज पसलहरू सबै स्विच अफ यार। के हो के हो? हेलो साउजी, यसको चेन मिलाइदिउँ न, कति लामो भयो रहेछ हेरौँ त। तपाईँ नै हो? 2040 कि कति अरे? हुन्छ बस्दा बस्नुहोस्। नाम पनि के हो बा 2040।
रेस्टुरेन्टको नाम।
तपाईँलाई हतार छ? तेल लगाएर जाउँ भनेर नि, तेल लगाएर जाउँ भनेर नि।
हजुर।
अलिक नपुग्ला जस्तो छ क्या, फुल लगाइदिनुहोस् त। क्युआर हो? ओके हस्, thank you. यो पनि राइड कम्प्लिट काटा। अब अर्को ल फोन त उठाउँदैन त यार, डुबायो कि क्या मलाई त। हामी यतैबाट जान्छ हेर। पहिलोचोटि जान आँट्नु भएको हो यो ठाउँमा? ए
कति भएको थियो?
तपाईँको 92 भएर चाहिँ। हेर्नुहोस् त। हस्, thank you. अब यो पनि राइड कम्प्लिट भयो भाइ। चक्रपतिर त पानी परेन रहेछ यार, उतातिर त मै पानी परेर बिहानभरि पानीले भिजेर यार, यता त धुलो उठिरहेको छ भने बा यार, अचम्मै छ यार। यहीँको यहीँ यत्रो फरक हुन्छ है, यति फरक हुन्छ है। यता पानी नै परेको छैन रहेछ, हेरौँ त रोडमा पुरै धुलो उठिरहेको छ। मेरो अझै 5 राइड बाँकी छ है। अब यो भनेको चाहिँ मेरो अलिकति टाढाको छ, घर छेउछेउको भएर मैले उठाइदिएको, 9 किलोमिटरको रहेको छ है। अब म चाहिँ अहिले प्यासेन्जर लिन जाँदैछु। मोबाइलै चार्ज हुनु छोड्यो यार, अब बिजोग बनाइहाल्यो नि मलाई, चार्जै भएन यार, कस्तो खत्तम भयो। कति पाएको थियो हाम्रो यहाँ? 5 रुपियाँ पनि छ। दिदी मोबाइलको डाटा केबल छ हेर्नुहोस् त, टाइप सीको कि मोबाइलै गएको एकचोटि उहाँ तपाईँकोबाट गरी हेर्नुहोस् त। मोबाइलै गयो जस्तो लाग्यो यार, मोबाइलै गयो रहेछ नि दिदी। आज चाहिँ मलाई डरै चुर्न लाग्यो है, मोबाइल पनि बिग्रियो। अब 3 राइड बाँकी छ, 3 राइड बाँकी हुँदाखेरि चाहिँ अब मोबाइलै बिग्रियो है। अब म चाहिँ अहिले मोबाइल लिन जाँदैछु। मोबाइल चाहिँ मेरो माथि गोदावरी छ है। अहिले चाहिँ म यहाँ काँडाघारीतिर छु। अब कतिखेर पुग्ने हो, मोबाइल त ल्याउँला है, तर त्यो एप चाहिँ त्यहाँनिर लगइन हुन्छ हुँदैन थाहा छैन मेरो। ल साथीहरू, मेरो चाहिँ अब अर्को फोनमा पनि आइडी लगइन भयो है। मैले लगइन गरेर पनि म निस्किसकेँ। मेरो चाहिँ अझै 3वटा राइड छ है। 3वटा राइड सकेपछि चाहिँ म यता उन्दी चाहिँ हान्दिनँ, यहाँबाट हान्यो भने अर्कै ठाउँ पछि गइन्छ नि त। त्यही भएर म चाहिँ तल सातो बाटोतिर गएर हान्छु राइड 3वटा। अहिले चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि लगभग कति बज्यो भने 7:30 बजेको छ है रातिको। ल साथीहरू, म चाहिँ लोकेसनमा पनि आइपुगेँ है। अब मेरो प्यासेन्जर चाहिँ यतै कतै छ भनेर भन्दै हुनुहुन्थ्यो है। ए तपाईँ हो? ए अँ हुन्छ बस्दा, हामी एकै ठाउँ जानुपर्ने हो।
हामी निलो पुलतिर जाने।
आज त दह्रै चेकिङ छ त हौ, 5-6 चोटि परिसक्यो यार चेकिङमा पनि।
आजै?
अँ आजै उता पर एयरपोर्ट लाइनमा पनि चेकिङै चेकिङ छ।
हो,
हजुर
क्यामेरा स्यामेरा हो, भिडियो बनाउने हो
हजुर सर, भिडियो बनाउँदै हो।
अहिले पनि?
अँ सर, हस् सर, धन्यवाद। आज त खै
ए शनिबार हो।
शनिबार मापासे चेकिङ भर्खर गरेको सर, गर्नुपर्छ?
हजुर, ठोकिदिनुहोस्, के छ र ठोक्दैमा के सकिन्छ? यो घट्ने नि होइन, बढ्ने नि होइन।
ए हस् सर, धन्यवाद। उता पर जब गर्नुहुन्छ हो?
जब होइन दाइ, अब छुट्टी भएर जब त होइन, पढि नै रह हो।
ए पढ्दै हुनुहुन्छ?
हजुर।
ल ठिक छ।
भिडियो बनाउनुहुन्छ हो?
हजुर।
के युट्युब कि?
युट्युब यसो स्टार्टिङ गरेको, युट्युब चलाउनु पर्यो भनेर।
ए स्टार्ट। ए हजुर।
च्यानल सब्स्क्राइब गरिदिनुहोस् ल।
ल अहिले भन्नु न।
ल हुन्छ। भर्खर स्टार्टिङ मात्रै हो क्या फेरि मेरो चाहिँ।
ए हजुर।
भ्युज भनेको त्यही 10-20 आउँछ, खुसी लाग्छ त्यति आउँदा पनि।
ठिक छ त।
हुन्छ, म घरमै पुऱ्याइदिइहाल्छु नि।
त्यहाँबाट तल
यताभित्र
तल उयो ड्राइभ
यता। ए हुन्छ।
यही हो।
ए ल हस्। तपाईँको 232 रुपिस भयो रहेछ।
कति भयो अरे?
232
दाइ आयो त हेर्नु त।
आयो होला। मेरो त फोन बिग्रेर यो अर्को फोन हो, आउँछ होला।
ए हुन्छ, उयो हाल्दैछु ल।
ए हुन्छ, हस्, thank you.
च्यानलको नाम भनिदिनु सब्स्क्राइब गर्।
मेरो थोप्रा भ्लग। ए हजुर, म लोकेसनमा आइपुगेँ है। हजुर, म त्यहीँनिर गेटैमा आइपुगेँ। आफै यहाँ त भोजभतेर पो के हो, के होटल हौ? हजुर, मापासे चेक डरै भएको छ यार। अघि पनि गरेको नगर्दा हुन्थ्यो होला यार। आज त के साह्रो मापासे चेक गरेको यार। जिन्दगीमा म कहिले पनि मापासे चेकिङमा परेको थिइनँ है। आज फर्स्ट टाइम हो, लगभग 6-7 चोटि 8-9 चोटि नै पऱ्यो होला क्या। पहिले पहिले म लाइसेन्स चेकमा चाहिँ धेरैचोटि नै परेको छु है। मैले लाइसेन्स नबनाउँदाखेरि चाहिँ धेरैचोटि चिट पनि काटेको छु, त्यो चाहिँ उता ताप्लेजुङतिर हो। यता काठमाडौँमा आएर जम्मा जम्मी लाइसेन्स चेकमा चाहिँ म दुईचोटि मात्रै परेको छु है। अनि त्यहाँदेखि म लाइसेन्स चेकमा परेको छुइनँ क्या। ताप्लेजुङमा हुँदा चाहिँ ओभर चिट काटेँ, लगभग मैले 10-12 हजारको त चिटै मात्रै काटेँ होला, 500को दरले मात्रै पनि। यत्रो मैले याङ्गो चलाएको लगभग कति 17-18 दिन भइसक्यो होला, तर म एकचोटि पनि मापासेमा परेको थिइनँ। आज चाहिँ खत्रै परियो क्या।